सफलता भनेको सफलतै हो हैन, असफलता भनेको असफलतै हो हैन, अरू केही छ? तर अब खासमा यहाँ निबन्ध भन्नु पर्ला जस्तो लाग्दैन, सबैले बुझिन्छ सामान्यतया सफलता र असफलता, सक्सेस अनसक्सेस भने जस्तो। शब्दहरू बग्दै बग्दै जाँदा तमोर बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्, त्यही भएर धेरै नबोलौँ।
मुख्य कलाकारहरूले नै समय दिन भ्याउनु भएको छैन क्या, धेरै फिल्म साइन गरेर क्या। अब तपाईँको सेड्युल हेर्दाखेरि पनि त्यस्तै परिस्थिति देखिया छ।
तपाईँको फर्स्ट फिल्म पनि विपिनजीसँगै थियो होइन? दर्शकहरूले रुचाउनु होला नहोला भन्ने कुरा चाहिँ केही छ कि छैन, लागिरहेछ कि छैन तपाईँ?
मैले आफैले भन्दाखेरि चाहिँ मलाई त एकदमै सुहाएको लागिरहेछ।
तपाईँ त्यो बेलामा आफै पनि कन्फिडेन्ट हुनुहुन्न थियो, काफले पात्रको लागि चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ त?
म कन्फिडेन्ट चाहिँ त्यति साह्रो छैन होइन, म
त्यो अटो भर्दाको टाइम हामीले पनि भरेको थियौँ त्यो बेला।
एकदमै एकदमै याद आयो त्यो चाहिँ। अब त्यही यादहरूबाट पनि धेरै कुराहरू छन्। त्यो डिक हानेको छ नि प्रिय फुलको, त्योहरू सबै त्यतैबाट आएको हो, त्यो आफ्नै उबाट त्यो डिक हालेको छ नि, डी।
मैले पढ्ने टाइममा चाहिँ बार्बीको स्टिकरहरू, हेलो किटीको स्टिकरहरू हुन्थ्यो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यहाँहरू सबैजनालाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद अनि स्वागत पनि गर्न चाहन्छु अन्त्यमा भए पनि। र खासै आजको कुरा अब हाम्रो उनको स्वेटरको बारेमा चाहिँ भन्नुपर्दाखेरि एकदमै उनको स्वेटरसम्ममा काम गरिरहँदाखेरि एकदमै मलाई रमाइलो भयो र आर्टमान्डुसँग जोडिँदाखेरि एकदमै एउटा राम्रो टिमसँग जोडिएको अनुभूति पनि भयो। यसको लागि आर्टमान्डु लगायत नवीन thank you मलाई कास्ट गरेकोमा पनि। र एउटा उनको स्वेटर जस्तै चाहिँ मलाई न्यानो चाहिँ अनुभूति भयो यसमा काम गर्दाखेरि। र अब यहाँहरूको साथ सहयोगको पनि अपेक्षा गरेका छौँ। यहाँहरूलाई थाहा छँदैछ वैशाख 26 गतेबाट चाहिँ विश्वव्यापी रूपमा चाहिँ हाम्रो चलचित्र उनको स्वेटर लाग्दैछ। यहाँहरूको साथ सहयोग पाइन्छ भन्ने चाहिँ एउटा अपेक्षा पनि गरेका छौँ। र हाम्रो कास्ट एन्ड क्रू सबैजनालाई म thank you भन्न चाहन्छु र यहाँहरूलाई पनि thank you भन्न चाहन्छु। Thank you.
Thank you. सफलताको मुरी मुरी शुभकामना विपिन भाइलाई र अबलाई सर्वप्रिय नायिका मिरुना मगर।
धन्यवाद दाइ। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज यो काफ्ले सङ रिलिज इभेन्टमा यसरी आइदिनु भएकोमा एकदमै खुसी लागिरहेको छ। अघि झन् सबैजना नाचेको देख्दा त एकदमै नै खुसी लाग्यो। र त्यसै गरी सुरुमा त आर्टमान्डु टिम, नवीनजी, सुजनजी, मिलनजी, सबैजना एन्टायर आर्टमान्डु फ्यामिलीलाई म thank you भन्न चाहन्छु। मलाई यो उनको स्वेटर फ्यामिलीमा चाहिँ इन्क्लुड गरेर एउटा यो स्वेटर बुन्ने क्रममा म पनि बुनिन पुगेको जस्तो फिल भएको छ। एकदमै जसरी उनको स्वेटरले न्यानोपन हामीले भन्छौँ, त्यस्तै यो टिमसँग चाहिँ मैले त्यही न्यानोपन पाएँ काम गर्दै जाँदाखेरि। अनि हामी धेरै गाह्रो गाह्रो ठाउँहरूमा पनि गएको थियौँ। यही सुटको बेलाको मलाई याद आयो, फालेलुङ चार राते भन्ने ठाउँमा सुट भएको यो गीत। अनि त्यहाँ सुटिङ गर्दाखेरि त्यहाँको जति पनि बासिन्दाहरू हुनुहुन्थ्यो, त्यहाँको हाम्रो लाइन प्रड्युसरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले यति धेरै माया साथ त्यो गाह्रो भएको समयमा पनि यति धेरै हेल्प गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहेँ। र त्यसै गरी झुमादी यो गीत अनि त्यस्तै युवराज दाई, यो गीत चाहिँ मलाई एक किसिमले अलिकति इमोसनली पनि अट्याच छु, किनभने यो जुन अघि रैथाने भाका भन्नुभएको छ, मेरो खुद मेरो बाजेले बजेले गुनगुनाउने भाका पनि हो। मेरो पूर्व डाँडा बजार धनकुटाको हो म चाहिँ, त्यहाँनिर गुनगुनाउनु हुन्थ्यो रे भन्ने सुनेको मम्मी बाबाले भन्नुहुन्थ्यो। त्यसैले यो गीत चाहिँ झनै स्पेसल छ मेरो लागि। आशा छ हजुरहरू सबैलाई मन पर्यो होला। र यो एन्टायर आर्टमान्डु टिमलाई फेरि पनि thank you. Bipin दाई, वसन्त दाई, एलेक्स, परीक्षा, जति पनि यहाँ हुनुहुन्छ, भावना छ, सबैजनालाई याद गर्न चाहन्छु, किनकि उनको स्वेटर चाहिँ त्यत्तिकै स्पेसल छ मेरो लागि। So thank you very much. आशा छ सबैले धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ र माया दिनुहुन्छ। Thank you.
विपिनजी, जस्तो सफलता र असफलताको व्याख्या गरिदिनुहोस् न, किनभने यो वर्ष अलिकति फरक फरक परिस्थितिहरू देखियो गत वर्ष 81मा।
सफलता र व्याख्या के? सफलता र असफलताको व्याख्या त अब सफलता भनेको सफलतै हो हैन, असफलता भनेको असफलतै हो हैन, अरू केही छ?
तपाईँको दृष्टिकोणमा थप केही?
होइन।
त्यही हो, अब सफलता असफलताको निबन्ध भनेको चाहिँ अब भन्नु पर्यो भने त्यसमा धेरै भन्न सकिन्छ, तर अब खासमा यहाँ निबन्ध भन्नु पर्ला जस्तो लाग्दैन, सबैले बुझिन्छ। सामान्यतया सफलता र असफलता, सक्सेस अनसक्सेस भने जस्तो होइन र?
हो, यो तपाईँको भोइसमा यो गीतको एउटा कुनै लाइन सुनाउँ न,
मैले त फेरि यहाँ झुमा दिदीले पिट्नुहुन्छ नि फेरि।
नपिट्ने शर्तमा।
शब्दहरू बग्दै बग्दै जाँदा तमोर बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्, त्यही भएर धेरै नबोलौँ।
मिरुनाजीलाई केही बोल्न मन छ जस्तो लाग्यो मलाई। फिल्मको कुनै डाइलग भनिदिनुहोस् न, टिजरको डाइलग गरेर यहाँ मिल्छ भने गीतै गाइदिँदा राम्रो, तपाईँको भोइस पनि
होइन, त्यस्तो अघि यहाँ लाइभ पनि सुनिसक्नुभयो होइन, भिडियोकै भर्सन पनि आइसक्यो, त्यसैले गीत चाहिँ म नगाउँ होला। तर के भन्ने, अघि सबै भनि नै सकेँ, फेरि पनि काफ्ले गीतलाई र एन्टायर हाम्रो उनको स्वेटर टिमलाई नै एकदमै धेरै माया दिनु होला, साथ दिनु होला भन्छु। वैशाख 26 मा रिलिज हुँदैछ।
हस्, जसरी यो प्रमोसन गर्नुहुन्छ तपाईँहरू होइन, अनि फिल्मको एउटा किसिमको हाइप त पुगेको हुन्छ, तर फिल्म रिलिज हुने बेलामा अहिले पछिल्लो टाइम चाहिँ मुख्य कलाकारहरूले नै समय दिन भ्याउनु भएको छैन क्या, धेरै फिल्म साइन गरेर क्या। अब तपाईँको सेड्युल हेर्दाखेरि पनि त्यस्तै परिस्थिति देखिएको छ। वैशाख 26 को पहिलो त्यो लास्ट विक चाहिँ कतिको समय दिने भ्याउनुहुन्छ? किनभने तपाईँको डबल ट्रिपल सुटिङमा जाँदैछ, अहिले जना हेराएको बाहुन पनि फ्लोरमै छ होइन, कसरी यो टाइम म्यानेज गर्नुहुन्छ फिल्मको लागि के? किनभने तपाईँ भनेर डिरेक्टरले प्रड्युसरले चाहिँ एउटा सम्झौता गर्नुभएको थियो नि त, मिरुनाजी हुनुहुन्छ प्रमोसनमा टाइम दिनु होला भन्ने छ, फेरि अर्को सम्झौता अर्कोतिर छ, त्यो बाध्यता पनि छ।
हजुर, अहिलेसम्म अब जसरी काम गरिरहेको छु, यो मेरो लागि एकदमै कस्तो भन्छ, म एकदमै ग्रेटफुल छु जुन हिसाबले कामहरू पाइरहेको छु र गर्न पाइरहेको छु। टिमहरूले पनि मलाई त्यत्तिकै ट्रस्ट गरेर काम गर्न दिइराख्नु भएको छ। हाम्रो पनि एउटा सबै टिमसँग एउटा एग्रिमेन्ट हुन्छ, सुरुदेखि नै यो टाइममा हामी सुट गर्ने, यो टाइममा प्रमोसन गर्ने भनेर प्लानिङ गरेर अगाडि बढेको हुन्छ। त्यसरी नै हाम्रो उनको स्वेटरको पनि एकदमै राम्रो तरिकाको प्लानिङ भइरहेको छ र यो त एकदमै खुसीको कुरा हो जस्तो लाग्छ। कलाकारले टाइम नदिने भन्दा पनि धेरैभन्दा धेरै चलचित्रहरू बनिरहेको छ अहिले। सो त्यो चाहिँ हामी कलाकारहरूको लागि त राम्रो भयो, तर एन्टायर चलचित्र क्षेत्रको लागि नै यो धेरै मुभी बनिनु चाहिँ I think एकदमै राम्रो कुरा हो। त्यो हिसाबले चाहिँ सबैजना बिजी भएको होला, तर त्यसरी बिजी हुँदा हुँदै पनि अब आफ्नै मुभीमा प्रमोट नगर्ने त्यस्तो त मैले कसैले गरेको देखेको छुइनँ। अब यो वैशाखमा जसरी तपाईँले भन्नुभयो सेड्युल त छ, तर त्यसरी नै प्लानिङ टाइम म्यानेजमेन्ट गरेर प्रमोसनमा मलाई देख्नु नै हुन्छ।
तपाईँको फर्स्ट फिल्म पनि विपिनजीसँगै थियो होइन, तपाईँको डेब्यू फिल्म भनौँ न, र अहिलेको टाइममा विपिन दाईसँग फेरि काम गरिरहँदाखेरि चाहिँ धेरै आशा बोकेको फिल्म हो उनको स्वेटर। र योभन्दा अगाडि चाहिँ तपाईँलाई चाहिँ तपाईँको जोडी चाहिँ दयाहाङजीसँग चाहिँ एकदम बढी रुचाइएको पनि हो नि त। फेरि उहाँसँग कमब्याक गरिरहँदाखेरि भनौँ न, उहाँको जोडीको रूपमा है फेरि कस्तो दर्शकहरूले रुचाउनु होला नहोला भन्ने कुरा चाहिँ केही छ कि छैन, लागिरहेछ कि छैन तपाईँलाई?
मलाई चाहिँ एकदमै कस्तो भने मैले सुरुवाती दिनमा नै विपिन दाई जस्तो कलाकारसँग काम गर्न पाउनु चाहिँ मेरो लागि एकदमै ठुलो कुरा थियो। भर्खरै एउटा सानो थिएटरको कोर्स गरेर हामीले एकदमै लुकअप गर्ने कलाकारहरूमा को सूचीमा एकदमै पहिलो नामै हुनुहुन्थ्यो विपिन दाई। त्यो टाइममा मैले उहाँसँग काम गर्न पाएँ। त्यो सेटमा हामी सायद हाम्रो सिन्सहरू धेरै थिएन होला, तर पनि कामको हिसाबले चाहिँ मैले धेरै कुरा सिक्न पाएको दाईहरूबाट। त्यो हिसाबले चाहिँ मलाई एकदमै नै खुसी लागेको छ जब नवीनजी आउनुभयो यो उनको स्वेटरको कुरा लिएर। अनि त्यति बेला भेट्दाखेरि उहाँले स्टोरी सुनाइसकेपछि अनि दाईको क्यारेक्टर मेरो क्यारेक्टर सुन्दाखेरि चाहिँ म एकदमै एक्साइटेड थिएँ। त्यो अब जोडी सुहाउने नसुहाउने भन्दा पनि I think character अहिले काफ्लेमै देख्नुभयो होला। मैले आफैले भन्दाखेरि चाहिँ मलाई त एकदमै सुहाएको लागिरहेछ। त्यो हिसाबले चाहिँ मन पराउनुहुन्छ जस्तो लाग्छ। अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि मन पराइराख्नु भएको छ अडियन्सहरूले, धेरैले मेसेज गर्नुहुन्छ कस्तो हुने रहेछ उनको स्वेटर, के होला कसो होला भनेर जिज्ञासा एकदमै धेरै छ। त्यसैले म चाहिँ एकदमै एक्साइटेड छु उनको स्वेटरको लागि।
विपिनजीलाई मेरो योभन्दा अगाडिको चलचित्रको कुनै एउटा प्रेस मिटमा भेट्दाखेरि मैले तपाईँलाई प्रश्न गरेको थिएँ कि त्यो पात्र तपाईँलाई सुहाए जस्तो लाग्यो कि लागेन तपाईँ आफैलाई भनेर। तपाईँ त्यो बेलामा आफै पनि कन्फिडेन्ट हुनुहुन्न थियो। अहिले आएर चाहिँ यो उनको स्वेटरको लागि चाहिँ या फिर हुन्छ नि काफ्ले पात्रको लागि चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ त?
म कन्फिडेन्ट चाहिँ त्यति साह्रो छैन होइन। म सबैमा चाहिँ आउनुभन्दा अगाडि चाहिँ अलिकति अनकन्फिडेन्ट नै हुन्छु। मेरो चाहिँ प्रदर्शन हुनु अगावै म अलिकति, मलाई चाहिँ जहिले पनि गाह्रै हुन्छ, मेरो त्यो स्वभाव पनि हो होइन। मलाई चाहिँ जस आफ्नो फिल्म रिलिज हुनुभन्दा अगाडि म एकदम ढुक्क र कहिले पनि म त्यो उसमा बस्दिनँ। मेरो चाहिँ त्यो एउटा समस्या पनि हो। त्यही भएर यसमा पनि म त्यस्तो कन्फिडेन्ट चाहिँ छैन। भोलि दर्शकले आएपछि, दर्शकले हेरेपछि, भनेपछि र आइसकेपछि मात्रै बिस्तारै कन्फिडेन्ट हुँदै जान्छु।
नवीन जी, प्रेमिकाको लागि थियो कि कसको लागि थियो त्यो अटो?
अरे भने होइन, प्रेमिकाको लागि होइन, साथीहरूको लागि, क्लासमेटहरूको लागि थियो।
त्यो कुराको कति याद आयो यो फिल्म सुटिङ गर्दा, त्यो अटो भर्दाको टाइम हामीले पनि भरेको थियौँ त्यो बेला।
एकदमै एकदमै याद आयो त्यो चाहिँ। अब त्यही यादहरूबाट पनि धेरै कुराहरू छन्। त्यो डिक हानेको छ नि प्रिय फुलको, त्योहरू सबै त्यतैबाट आएको हो, त्यो आफ्नैबाट त्यो डिक हालेको छ नि, त्यस्तो कुराहरू। अथवादेखि मैले चाहिँ भरेको अनुभव छ, मेरो पनि अनुभव छ। मैले चाहिँ धेरै साथीहरूको हाम्रो चाहिँ अब सबैको त्यो पैँचैतिर जस्तो हुन्थ्यो क्या, हाम्रो पर्मलाए जस्तो एउटा मेरो हाल्छ, अब सबले गर्छ नि म पनि किन्ने भने जस्तो। अटो किन्नलाई पनि कहाँ गएर किनेर त्यो लिएर आएको याद छ क्या, धरान गएर लिएर आएको थिएँ।
मिरुनाजीको चाहिँ सोधौँ न यो अटो, किनभने टिजरमा अटोकै कुरा छ होइन, अटो प्रेमको कुरा, तपाईँको चाहिँ अटोसँगको सम्बन्ध के थियो भनिदिनुहोस् त।
मैले पनि भर्न चाहिँ भरेको हो, तर हाम्रो अटो चाहिँ अलिकति मैले भर्ने टाइममा चाहिँ बार्बीको स्टिकरहरू, हेलो किटीको स्टिकरहरू हुन्थ्यो, अनि आफ्नो त्यही साथीहरूको एकअर्काको सँगको कसले चाहिँ राम्रो स्टिकर टाल्ने एकअर्काको अटोमा भन्ने हिसाबले चाहिँ मैले पनि भरेको छु।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई धन्यवाद।